हाम्रो चाहिँ चारमाना अन्नले पनि हाम्रो किरिया फाल्न सकिन्छ। हामीले कुनै तामझाम गरेर कुनै चाहिँ त्यो उ गरेर गर्ने चलन छैन हाम्रो। पुरोहितको नाम नै पान्दे हुन्छ। अनि पान्देले चाहिँ जुन केटी मागेर लिएर गइसकेपछि यो भाद्र जोगिनी चाहिँ सिन्दुर हाल्ने क्रममा भाद्र जोगिनी चाहिँ कतापट्टि छ, के छ, कसो छ भनेर चेपाङ को तन्त्र मन्त्रबाट नै उहाँहरूले चाहिँ हेरेर ले चुरी बनमाइली हो मनहरी बजार हाङ, ले चुरी बनमाइली हो मनहरी बजार हाङ, सिफनसारी माइली हो बैने नाङ हजार हाङ। अनि हातमा चाहिँ त्यो नौवटा नौसरे धारा जुन धागो बाँधिदिन्छ त्यसलाई चाहिँ नौरान भनिन्छ हामीले। त्यो चाहिँ जन्मेर 9 दिनमा हामीले गर्ने चलन छ चेपाङ समुदायमा र त्यो पनि चेपाङ पुरोहित पान्देले नै गर्ने गरिन्छ। जस्तो तामाङहरूको लालबहादुर स्याङतान, लालबहादुर तामाङ स्याङतान भने जस्तै हाम्रो पनि रोम, भार, राणा, पने राणा, दादु राणा, काँसी राणा यस्तो रङ थरहरू चाहिँ हाम्रो हुन्छ।
हजुर।
हे राक्सी लोहाङ बेरती तुङछु गदरे, राक्सी लोहाङ बेरती तुङछु गदरे, निक्तो मारु सरर पेङ्चा ल्याम्सै हाल्छ मनरे। सालको पातमा बेरेर खाउँला गदरी, चिसो हावा सरर पेङ्चे हुँदै जाउँला मनरी। एउटा आफ्नो प्रेमीले प्रेमिकालाई चाहिँ प्रस्तुत गरिरहेको भनिरहेको गीत हो यो। पैसाको कारणले गर्दा, आफू गरिब भएको कारणले गर्दाखेरि मैले पैसा लगानी गरेर गीतहरू रेकर्ड गर्नु सकेन र पैसाकै कारणले गर्दाखेरि म हाल अहिले पछि परिरहेको पनि हो। हे टौडाकी साइले हाँसिदेऊ मुसुक, चोखो माया लाउ है खुसुक, चोखो माया लाउ है खुसुक। यो भाषाको कारणले गर्दा अब आफ्नो टिचर चाहिँ चेपाङ समुदायमा टिचर चाहिँ अरू जातको हुन्छ र आफ्नो जातको छैन, नभएपछि कतिपय विद्यार्थीहरू चाहिँ अहिले पनि फेल भइराखेको।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार, हामी फरक फरक प्रस्तुतिहरू यहाँहरूमाझ लिएर आउने क्रममा आज पनि सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत अनि वर्ल्ड वाइड न्युज नेपाल मार्फत हाजिर भइसकेका छौँ। मित्रहरू, हामी यो च्यानलबाट व्यावसायिकता खोज्दैनौँ, यहाँहरूलाई क्लियर पार्न चाहन्छौँ। आफ्नै कला संस्कृति मौलिकताको जगेर्नार्थ पनि हामीले आफ्ना भूमिकाहरू निर्वाह गरिरहेका हुन्छौँ। यति बेला हामी रेडियो मिरमिरे 89.4 मेगाहर्जको छानोमाथि रहेका छौँ। यहाँ एक अतिथि पाहुनालाई यहाँहरूले मोनिटरमा देखिरहनु भएको छ। आज मसँग हुनुहुन्छ रबिन कुमार प्रजा चेपाङजी। चेपाङ समुदायको विभिन्न संस्कृतिका विषयमा अनि चेपाङ समुदायबाट नै उहाँ गायन विधामा पहिलो गायकको रूपमा परिचित पनि बन्नुभएको यथार्थता हामी यहाँहरूमा आज क्लियर पार्न चाहन्छौँ। पहिलो गायक हुनुहुन्छ चेपाङ समुदायको। आज रबिन कुमार प्रजा चेपाङजीसँग म कुराकानी गर्नतर्फ अगाडि बढ्दैछु। यो संस्कृति विशेष प्रस्तुतिलाई यहाँहरूले सबैमाझ पुर्याउनको लागि सेयर गरिदिनु होला, जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट पनि गरेर साथ दिनुहोला। यो अनुरोध मैले यहाँहरूमाझ गरेँ। रबिनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु भन्नु पर्यो।
यहाँको स्थायी घर कता?
मेरो चाहिँ राक्सीराङ गाउँपालिका वडा नम्बर 3 मकवानपुर जिल्लामा पर्छ।
मकवानपुरबाट अहिले काठमाडौँ के को लागि आउनुभयो?
म मकवानपुरबाट काठमाडौँ चाहिँ मेरो रेडियो नेपालमा धेर थोर अलि सानोतिनो काम थियो, त्यसैले गर्दाखेरि म काठमाडौँ आएको हो।
सबैभन्दा पहिला त मैले परिचय आम दर्शकहरूलाई दिलाइसकेको छु कि चेपाङ समुदायबाट नै यहाँ रेडियो नेपालबाट स्वर परीक्षा दिइसकेपछिको पहिलो गायक हुनुहुन्छ।
हजुर
कसरी साङ्गीतिक यात्रा शुभारम्भ गर्नुभयो यो विषयमा हामी थोरै चर्चा परिचर्चा गर्छौँ अनि त्यसपछि चेपाङ समुदायको केही संस्कृतिका विषयमा पनि हामी कुरा गरौँला।
हजुर, यो संस्कृतिको कुरा गर्नुपर्दाखेरि चाहिँ म बच्चादेखि नै गीतहरू गाउने, गोठालो हिँड्दा चेपाङ समुदायको त्यो डाँडा पाखामा घाँस काट्दा, दाउरामा जाँदा, हरेक पानी पँधेरोमा जाँदा, हरेक मेलापातमा जाँदाखेरि पनि म चाहिँ गीतहरू गाउँथेँ। हाम्रो चेपाङ पर्व नुवागी भन्ने हुन्छ, नुवागी छोनाम, अनि त्यो चाहिँ हाम्रो 22 गते, भदौ 22 गतेको भदौ महिनामा गर्ने गरिन्छ। प्रत्येक वर्षको 22 गते भदौमा पर्छ त्यो पर्व चाहिँ। अनि त्यो पर्वतिर चेपाङ समुदायको एउटा रमाइलो कार्यक्रममा गीतहरू पनि गाउने गरिन्थ्यो। अनि साथसाथै अनि एउटा गलैँचाको कामले गर्दाखेरि म काठमाडौँ आएँ।
ए
अनि काठमाडौँ आएर म चाहिँ गलैँचाको काम गर्दा गर्दै मलाई चाहिँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो प्रेम कला दराई, उहाँले चाहिँ रेडियो नेपालमा चौतारी गीत गाउन जाउँ, चौतारी कार्यक्रम भनेर चाहिँ भन्नुभयो। अनि म उहाँको पछि लाग्दै चौतारी कार्यक्रममा गीत गाउनुको लागि आएँ। त्यहाँनिर उहाँसँगै आउँदाखेरि मैले आदरणीय दाजु भोजराज काफ्ले, अहिले उहाँ चाहिँ एकदमै चर्चित हुनुहुन्छ, उहाँको साथ पाएँ मैले।
हजुर, चर्चित।
उहाँको सल्लाह सुझावले मैले रेडियो नेपालबाट स्वर परीक्षा उत्रिने जुन मौका पाएँ। साथै रेडियो नेपालमा चेपाङ समुदायको लेचुरे बनमाइली हो मनहरी बजाराङ बोलको गीत गाउने जुन अवसर पनि पाएँ उहाँ दाजुकै कारणले गर्दा। अनि उहाँको सहयोगमा मैले त्यो गीत गाउने मौका पाएँ। अनि त्यति बेला चाहिँ मलाई धेरै नै खुसी, एकदमै मनभित्रबाटै खुसी प्रकट भएर मेरो खुसीको आँसु पनि आएको थियो त्यति बेला। किनकि पहिलोचोटि रेडियो नेपालमा रेडियोबाट आफ्नो स्वर सुन्नु पाउँदा म अति नै धेरै खुसी भएर, खुसीले थाम्नै नसकेर चाहिँ म भित्रभित्रै खुसी भएर म हाँस्दा हाँस्दा भित्रभित्रै हाँसेर म चाहिँ आँसु पनि आएको थियो त्यति बेलाको समयमा। अनि त्यो गीत चाहिँ लेचुरी बनमाइली मनहरी बजाराङ जुन चेपाङ भाषामा थियो, त्यति बेला चाहिँ रेडियो नेपालले अधिराज्यव्यापी यो फुलबारी कार्यक्रम चाहिँ गर्ने गर्थ्यो। त्यो कार्यक्रममा चाहिँ त्यो गीत गाउने मौका जुन मैले पाएँ।
यो समुदायको पेरीफेरीबाट बाहिर निक्लेर यो कला क्षेत्रमा आउनका लागि
हजुर
एउटा त्याग तपस्याहरू हुन्छन्, कुनै बाधा अर्चनहरू हुन्छन्, आफ्नै समुदायबाट पनि त्यो क्षेत्रमा के होला र भन्ने किसिमको एउटा टिका टिप्पणीहरू पनि भयो होलान्।
हजुर
यहाँलाई चाहिँ यो स्थानसम्म आइपुग्दाखेरिका त्यो विगतहरूलाई हामीले सम्झना गरौँ, कतिको कठिनाइ चाहिँ पर्यो जो अहिले व्यावसायिक रूपमा पनि अथवा भनौँ एउटा राष्ट्रव्यापी रूपमा आफ्नो परिचयलाई स्थापित गर्नुभएको छ। सङ्घर्षका कुराहरू गरौँ।
हजुर, यो सङ्घर्षको क्रमलाई यसलाई चाहिँ सम्झिनु पर्दा चाहिँ यस्तो उचाल्ने पछार्ने यस्तो उतार चढावहरू त धेरै नै आएको थियो मेरो जीवनमा। र म चाहिँ कहिले पनि हार खाएन। मसँग पैसा थिएन, हामी चेपाङ समुदाय त्यतिकै पनि गरिब, शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुरामा हामी यो पछाडि परेको कारणले गर्दाखेरि मैले कतिपय रेडियो नेपालसम्म धाउँदाखेरि कति दिन चाहिँ कहिलेकाहीँ चाहिँ भाडा पनि नभएर रेडियो नेपालसम्म म हिँडेरै आउँथेँ। अनि त्यस्तो दुःखको समयहरू थियो। त्यति बेला पैसा पाउँछ भन्ने कुरा पनि, गीत गाएर पैसा पाउँछ भन्ने कुरा पनि मलाई थाहा थिएन। र मलाई चाहिँ के थियो भने एउटा मनमा चाहिँ के लाग्थ्यो भने म चेपाङ समुदायको एउटा कलाकार भएर स्थापना गरेरै छोड्छु र म चाहिँ रेडियो नेपालमा जसरी नै गीत गाउँछु भन्ने मात्रै मैले त्यो मात्रै लक्ष्य राखेँ। र मैले चाहिँ एउटा बुढो गोरुले जसरी हलो तान्छ, एक नास छिटो पनि होइन र ढिलो पनि होइन, र एक नासले बुढो गोरुको हिँडाइमा चाहिँ मैले साङ्गीतिक क्षेत्रलाई अगाडि निरन्तरता, म कहिले नै आत्तिएन, कहिले पनि मात्तिएन र निरन्तरता मैले दिइ नै रहेँ, चाहे पैसा होस् चाहे नहोस्। अनि त्यो तरिकाले लाग्दा लाग्दै मैले फेरि यो अधिराज्य व्यापी लोकगीत सम्मेलनमा भाग लिने अवसर पाएँ।
हजुर
अनि त्यति बेला भाग लिने अवसर मैले स्टेजबाट पनि गीत पनि गाएँ र त्यसमा चाहिँ आदरणीय दाजु भोजराज काफ्ले ज्यूको शब्द र आदरणीय दिदी वरिष्ठ गायिका लोकगायिका तीर्थकुमारी थापा र भोजराज दाजु र मेरो स्वर छ त्यसमा। हेटौँडाकी साइली हाँसिदियो मुसुक चोखो माया लाउँ है खुसुक बोलको गीत चाहिँ जुन गाउने अवसर पाएँ। त्यो गीत चाहिँ रेडियो नेपालबाट मात्रै नभइकन यो हेटौँडामा मनोकामना एफएम भन्ने थियो, त्यो एफएमबाट पनि धेरै बजेको थियो त्यो गीत।
हजुर।
र त्यो गीतले गर्दाखेरि मलाई धेरैजना श्रोताहरूले चाहिँ मलाई चिन्ने जुन मौका पायो र मलाई पनि हौसला बढ्दै गयो यो गीतले गर्दाखेरि चाहिँ।
पहिलो गीत यहाँले चेपाङ गीत गाउनुभएको थियो फुलबारी कार्यक्रममा आएर, होइन?
हजुर हजुर हजुर
त्यो गीत हामी एक अंश यहाँको आवाज मार्फत सुनाउन चाहन्छौँ। आम दर्शकहरूले यति बेला चेपाङ भाषामै होला, भाषा पनि ल्याङ्ग्वेज पनि त फरकै हुने भयो होइन?
हजुर हजुर चेपाङ भाषामै हो।
चेपाङ भाषामै यहाँले चाहिँ फुलबारी कार्यक्रममा गाउनुभएको गीत हामी प्रत्यक्ष रूपमा सुनाउँछौँ आम दर्शकहरूलाई।
हुन्छ, त्यति बेला 2053 सालमा गाएको गीत हो यो, म सुनाउन चाहन्छु।
लेचुरी बनमाइली हो मनहरी बजार हाङ, लेचुरी बनमाइली हो मनहरी बजार हाङ, सिफनसारी माइली हो बैने नाङ हजार हाङ, सिफनसारी माइली हो बैने नाङ हजार हाङ। हजुर, यही गीत।
यहाँ ढुक्क हुनुहुन्छ चेपाङ समुदायद्वारा चाहिँ कलाकारिता क्षेत्रमा यहाँको पहिलो प्रवेश गराई भनेर कोही हुनुहुन्छ योभन्दा अगाडि यहाँलाई जानकारी भए अनुसार?
हजुर, मभन्दा अगाडि छैन, मै नै हो, मैले नै स्थापना गरेको सुरुमा।
छैन।
हजुर,
तपाईँ यसरी यो कलाकारिता क्षेत्र, गायन क्षेत्रमा प्रवेश गरिसकेपछि यही समुदायबाट यस क्षेत्रमा आकर्षित हुँदै कोही आउने क्रम बढेको छ कि छैन?
पछिबाट धेरैले मलाई भेट्नु खोजे। जुन रेडियो नेपालबाट फुलबारी कार्यक्रममा यो गीत बजिसकेपछि धेरैले सुने। त्यति बेला एफएमहरू थिएन, एफएम आउँदैछ अरे आउँदैछ अरे भन्ने कुरा हल्ला चाहिँ सुनेको हो, तर एफएमहरू कुनै पनि थिएन।
हजुर
र यो गीत चाहिँ रेडियो नेपालबाट बजिसकेपछि अनि यसको एरेन्ज चाहिँ बुलुमु कारुङले गर्नुभएको थियो। अनि त्यसपछि रेकर्ड हुने बित्तिकै चेपाङको अरे भनेर सुनिसकेपछि आदरणीय दाजु पूर्ण थापाज्यूले चाहिँ मलाई इन्टरभ्यू पनि लिनुभएको थियो।
हजुर।
अनि इन्टरभ्यू लिने क्रममा चाहिँ यो गीत धेरैले सुनेछ। त्यति बेला त रेडियो नेपाल मात्रै सुन्ने, अरू मिडियाहरू थिएन। अनि त्यसपछि त्यो गीत चाहिँ सुनिसकेपछि धेरैले मलाई रबिन चेपाङ भन्ने मान्छे चाहिँ कस्तो रहेछ, कहाँको रहेछ भनेर धेरैले चासो दिएर चाहिँ अब खोज तलासहरू भएछ। अनि त्यसपछि मलाई चाहिँ धेरैले मलाई चिनिसकेपछि ल तपाईँ अगाडि बढ्नुहोस्, राम्रोसँग गर्नुहोस्, स्वर पनि राम्रो रहेछ तपाईँको भनेर मलाई हौसलाहरू चाहिँ धेरै चेपाङ समुदाय र अरू समुदायहरूबाट पनि मलाई आएको थियो।
यो समुदायबाट हौसला दिने क्रम त भइहाल्यो, अन्य अन्य समुदायहरूबाट चाहिँ तपाईँको साङ्गीतिक यात्रालाई कस्तो रूपले हेर्नुभयो, हेरिएको थियो त्यतिखेर?
हजुर, म चाहिँ अलिकति यो तामाङ समुदाय बढीहरू हुनुहुन्छ, त्यसगरी ठकुरी समुदायहरू पनि हुनुहुन्छ। मलाई चाहिँ प्राय यो जुन हेटौँडाकी साइली र यो चेपाङ भाषाको भर्खरै सुनाएको लेचुरी वन सुनिसकेपछि मलाई प्राय चाहिँ ठकुरी समुदायले पनि उहाँको नाम लिनुपर्दा रुद्र शाह, उहाँ र कृष्णकुमार शाह, अहिले उहाँ चाहिँ बितेर जानुभयो कृष्णकुमार शाह चाहिँ, रुद्र शाहहरूले चाहिँ मलाई प्रत्येक कार्यक्रमहरूमा चाहिँ जुन त्यति बेला नाटक गर्ने गरिन्थ्यो स्कुलमा, सूर्योदय माध्यमिक को प्राङ्गणमा, सरखेत गाउँ गाविसमा, त्यति बेला गाविस, अहिले हाल गाउँपालिका हो। अनि त्यहाँ कार्यक्रमहरू हुँदाखेरि चाहिँ रबिन चेपाङलाई चाहिँ बोलाउनै पर्छ भनेर चाहिँ ताली बजाएर लालटिनहरू बालेर चाहिँ त्यहाँ नाटक एउटा स्टेज कार्यक्रमहरू गरिन्थ्यो। प्रत्येक कार्यक्रमहरूमा चाहिँ मलाई अन्य जातिहरूले पनि समेट्दै लैजानुभयो र मलाई हौसला दिँदै पनि जानुभयो उहाँहरूले।
चौतर्फी रूपबाट हौसला प्राप्त भएको कारणले गर्दाखेरि आज यहाँ आइपुग्नु भएको छ।
हजुर हजुर हजुर, एकदम।
कति वर्ष पुग्नुभयो यहाँ?
मैले अहिले म 2035 सालको जन्म हो मेरो, म अहिले 41 वर्ष।
हजुर, 41 वर्षको हाराहारीमा करिब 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 200वटा जति गीत चाहिँ रेकर्ड गरिसक्नुभयो भन्ने किसिमको जानकारी मैले प्राप्त गरेको थिएँ।
हजुर, एकदमै सही सुन्नुभयो र मैले रेकर्ड गरिसकेको छु। केही गीतहरू मेरो भिजुअल पनि भएको छ र धेरै जस्तो गीतहरू चाहिँ रेडियो नेपालको गीत भएको हुनाले, रेडियो नेपालको गायक भएको हुनाले मैले प्राइभेट गीतहरू त्यति अब पैसाकै कारण मैले यथार्थ बताउनुपर्छ, म आफू पिछडिएको जाति र पनि पैसाको कारणले गर्दा, आफू गरिब भएको कारणले गर्दाखेरि मैले पैसा लगानी गरेर गीतहरू रेकर्ड गर्नु सकेन र पैसाकै कारणले गर्दाखेरि म हाल अहिले पछि परिरहेको पनि हो। किनकि स्टेज कार्यक्रमहरूमा मलाई अहिले धेरै ठाउँमा बोलाइरहेको छ। हिजो अस्ति भर्खर बुटवलमा कार्यक्रममा गएँ, हिजो अस्ति भर्खरै फेरि चाहिँ यो 26 गते सुनसरीको झुम्कामा म प्रोग्राममा गएर आएँ र कार्यक्रमहरूमा चाहिँ आउने गर्छ। किनकि रबिन चेपाङको प्रस्तुति एकदमै राम्रो छ, एकदम हस्यौली खालको, ठट्यौली खालको, एकदमै दर्शकलाई छुट्टै खालको मनोरञ्जन दिने खालको एउटा मसलात्मक कार्यक्रम हुन्छ भनेर मलाई चाहिँ बोलाउनुहुन्छ उहाँहरूले, होइन। र पनि अब अहिले महँगा महँगा अब 2 लाख, 3 लाख, 5 लाख, 6 लाख तिरेर भिजुअलाइज गरेर टिभी मार्फत टिभी च्यानलमा गीतहरू प्रसारण गर्नु नसक्दा म हाल चाहिँ पछि परेको, आफू पछि परेको महसुस गरेको छु मैले।
रेडियो नेपालमा यहाँले भोइस टेस्ट चाहिँ कति सालमा दिनुभयो?
मैले 2057 सालमा, हजुर, मैले 2056 सालमा दिएको हो।
57 सालमा।
त्यहाँको रिजल्ट चाहिँ एक वर्षपछि मात्रै निक्लिने भएको हुनाले मैले 57 सालमा चाहिँ मैले प्रमाणपत्र जुन थाप्ने अवसर चाहिँ पाएँ मैले।
यसरी एउटा भोइस परीक्षाका लागि तपाईँले आवेदन दिनुभयो, त्यहाँ क्लास दिनुभयो अथवा एक्जाम दिनुभयो भनेर भनौँ होइन, के लाग्थ्यो एउटा चेपाङ समुदायबाट आफू मात्र एक त्यहाँनिर प्रतिस्पर्धी बनिरहँदाखेरि आफू त्यो परीक्षाबाट उत्तीर्ण हुन्छु जस्तो लागेको थियो त्यतिखेर?
हजुर हजुर।
मलाई उत्तीर्ण हुन्छु जस्तो लागेको थिएन। अब मैले सोचेको थियो 14 अञ्चल, अब 75 जिल्लाको त्यत्रो अब अरू मिडिया थिएन, त्यत्रो कलाकारहरूको भिडमा एउटा लडेर अनि जुन दिइरहँदाखेरि चाहिँ म चेपाङको छोरो कसरी पास हुन्छु होला र यत्रो भिडमा एउटा यो साउने भेलमा उत्रिन धेरै गाह्रो छ र पनि दिइहेर्छु भनेर चाहिँ मैले सोचेँ। अनि त्यस बेला पनि मैले नाम लिनुपर्दा मैले पटक पटक नाम लिन चाहन्छु। मलाई यहाँसम्म पुर्याउने चाहिँ आदरणीय दाजु भोजराज काफ्ले हुनुहुन्छ। अनि उहाँले चाहिँ हौसला दिनुभयो, किन पछाडि पर्छौ, किन उ गर्छौ, गर न, राम्रोसँग गर, नडराउ, न आँटिलो तरिकाले अलिकति राम्रोसँग अगाडि बढ्दै जाऊ, अनि कहाँनिर के गर्नुपर्ने, कसो गर्नुपर्ने, टाइमिङमा याद गर भनेर उहाँले भन्नुभयो। अनि मैले चाहिँ 3वटा गीत, मध्यमाञ्चल, पश्चिमी अनि यो पूर्वेली, यो 3वटा गीतहरू चाहिँ मैले तीन विधामा चाहिँ गीत गाइसकेपछि अनि मलाई त थाहा छैन मैले कस्तो गाएँ होइन। अनि उहाँ आदरणीय दाजुले भन्नुभयो, तिम्रो राम्रै छ, पास हुनसक्छ भनेर चाहिँ उहाँले भन्नुभयो। साँच्चै उहाँको आशिष चाहिँ ठ्याक्कै मलाई लाग्यो। अनि एक वर्षपछि मैले जुन लोकगीतको प्रारम्भिक श्रेणीको प्रमाणपत्र थाप्न चाहिँ सफल भएँ।
रेडियो नेपालको त्यो कम्पाउन्डभन्दा बाहिर आएर कुनै गीत रेकर्ड गर्नुभएको छ कि छैन अहिलेसम्म?
रेडियो नेपालबाट भन्दा बाहिर त्यो कम्पाउन्डभन्दा बाहिर आएर चाहिँ मैले यसै गरी 2060-61तिर मैले चेपाङ भाषाको गीतहरू गाएको छु। अनि त्यसै गरी फेरि एल्बमको गीतहरू, केही एल्बमको गीतहरू पनि रेकर्ड भयो।
हजुर,
अनि अहिले चाहिँ बाहिर पनि गरिराखेको छु मैले।
बाहिर पनि गरिरहनु भएको छ व्यावसायिक रूपमा।
हजुर हजुर, व्यावसायिक रूपमा र
यहाँले आफ्नै बाहिरी जो रेडियो नेपालबाट बाहिर आइसकेपछि गीतहरू रेकर्ड गर्दाखेरि आफ्नै लगानीको गीतहरू रेकर्ड गर्नुभएको छ कि अन्य कलाकारहरूले गाइदिनु पर्यो भनेर चाहिँ अफर आएर गीत गाउनु भएको छ?
धेरै जस्तो चाहिँ अरू साथीहरूकै लगानीमा, किनकि जहाँ जहाँ म स्टेज कार्यक्रममा जान्छु त्यहाँको साथीहरूले चाहिँ मन पराएर अनि मलाई शब्द पनि लेख्न लगाउने र लय पनि हाल्न लगाउने अनि पैसा चाहिँ उहाँहरूले हाल्नुहुन्छ। त्यसरी चाहिँ अहिले लगानी भएर गीतहरू चाहिँ रेकर्ड भइराखेको छ।
यहाँको भनाइ र हामीले बुझेअनुसार चाहिँ भनेपछि यहाँले गीत गाइसकेपछि अब पारिश्रमिक लिएर पनि गाउन सक्ने स्थिति बनिसक्या हो। यहाँलाई अब गीत गाए बापतको पारिश्रमिक पनि मिल्छ अहिलेको यो पछिल्लो समयमा, जो रेडियो नेपालबाट बाहिर आएर प्राइभेट स्टुडियोतिर गीत रेकर्ड गरिरहँदाखेरि।
हजुर हजुर। अनि त्यति धेरै त होइन, मैले अब आफ्नै साथीहरूको गीत म आफैले डिमान्ड चाहिँ गर्दिनँ, मलाई यति नै चाहिन्छ भनेर चाहिँ म माग्दिनँ। साथीहरूले चाहिँ बुझेर 10,000 15,000सम्म चाहिँ उहाँहरूले दिनुभएको छ। एउटा गीत गाउँदा एउटा उ गर्दाखेरि चाहिँ त्यसरी उहाँहरूले चाहिँ दुःख शास्ति, उहाँहरूले चाहिँ जबरजस्ती यो लिनैपर्छ तपाईँले, किनकि तपाईँको पनि अब तपाईँले दुःख गरे बापत यो चाहिँ लिनैपर्छ भनेर 5,000 10,000 15,000सम्म चाहिँ दिनुभएको छ।
हजुर।
त्योभन्दा बढी चाहिँ मैले लिएको छैन अहिलेसम्म पैसा।
अहिलेसम्म औपचारिक साङ्गीतिक ज्ञान लिनुभएको छ कि छैन कुनै यहाँ?
मैले औपचारिक साङ्गीतिक ज्ञान चाहिँ मैले 6 महिनासम्म चितवनमा मधुसूदन घिमिरेसँग यो बेसिक सङ्गीत सिकेको हो, सुगम सङ्गीत। र पनि निरन्तरता दिनु सकेन मैले होइन, घरायसी कारण विभिन्न कारणले गर्दाखेरि म घरको जेठो छोरो, पहिलो छोरो भएको हुनाले र चेपाङ समुदायको त्यही अघि नै मैले भनिसकेँ होइन, एउटा हरेक यही आर्थिकै कारणले गर्दा यो पर्याप्त रूपमा समय दिनु नसक्ने, अर्को कुरा खर्चले पनि साथ नदिएको हुनाले म सङ्गीतमा राम्रोसँग स्थापना हुन सकेन।
अब हामी फेरि पनि एउटा गीत सुन्छौँ। हामी अन्य भाषाभाषीका गीतहरू धेरै सुन्ने गर्दछौँ। आज चेपाङ रबिनजीसँग नै कुराकानी गरिरहँदाखेरि चाहिँ हामी चेपाङ भाषाकै अर्को गीत सुन्छौँ, त्यसपछि केही संस्कृतिका कुराहरू पनि हामी गरौँला।
हुन्छ, ठिकै छ। मेरो अहिले यदाकदा एकदमै 6 जिल्ला चेपाङ समुदायमा 6 समुदायको 6 जिल्ला मात्रै नभइकन अरू अरू जातिले पनि मन पराइदिनु भएको एउटा राक्सी लोहाङ बेरती तुङचु गदरी निक्तो मारु सर र पेङ्चे ल्याम्से आल्छ मनरी बोलको गीत छ। म त्यो गीत सुनाउन चाहन्छु। हे राक्सी लोहाङ बेरती तुङचु गदरे, राक्सी लोहाङ बेरती तुङचु गदरे, निक्तो मारु सरर पेङ्चा ल्याम्सै आल्छ मनरे, निक्तो मारु सरर पेङ्चा ल्याम्सै आल्छ मनरे। हजुर, यो गीत चाहिँ म आफैले लेखेको शब्द हो र लय पनि म आफ्नै, र यसमा चाहिँ आदरणीय दिदी सुनिमाया चेपाङले साथ दिनुभएको छ मलाई।
यो गीतले भन्न खोजेको पनि हामी प्रस्ट्याउँछौँ। हामी आफै पनि यहाँले फर्र गाउनुभयो, लयात्मक ढङ्गले बडो मिठो लाग्यो होइन, तर त्यो गीतको भाव बुझ्न भने अलिकति एउटा भाषाको कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारै भयो। हामी भाषालाई प्रस्ट्याउँछौँ। के भन्न खोज्यो यो यहाँले भर्खरै गाउनुभएको गीतले?
यो गीत चाहिँ चेपाङ समुदायको चाहिँ संस्कृतितिर चाहिँ अलिक मिल्दैन। यो चाहिँ तपाईँको चेपाङ मोडर्न पप, लोक पप भनेर म चिनाउन चाहन्छु।
लोकपप।
सालको पात, सालको पातमा बेरेर खाउँला गदरी, चिसो हावा सरर पेङ्चे हुँदै जाउँला मनरी। एउटा आफ्नो प्रेमीले प्रेमिकालाई चाहिँ प्रस्तुत गरिरहेको भनिरहेको गीत हो यो। अनि यो द्वैत लभ स्टोरी भनौँ यसलाई, लभ स्टोरी शब्दहरू छ र पनि यो गीत चाहिँ धेरैले मन पराइदिनु भएको, रुचाइदिनु भएको गीत हो यो। र यो गीत चाहिँ मैले भर्खरै सुनाएँ हजुरलाई।
यो चेपाङ भाषाका गीतहरू रेकर्ड भइरहँदाखेरि अन्य गीत सङ्गीतको व्यवसायको तुलनामा यी यस्ता भाषाभाषीका गीतहरूले अथवा चेपाङ भाषाको गीतले कतिको बजार पाउने गरेको छ?
अब यो चेपाङ समुदायको आफ्नै मात्रै मौलिक भाषाभाषीको गीतहरू गाइरहँदाखेरि चाहिँ अब चेपाङ समुदायले मात्रै सुन्ने, चेपाङ समुदायले मात्रै बुझ्ने भएको हुनाले यो गीतबाट चाहिँ खासै फाइदा एउटा चेपाङ संस्कृतिको विकास चाहिँ हुँदै जाने हो। अनि अर्को कुरा फाइदामा चाहिँ अब खासै दामको हिसाबमा, कमाइको हिसाबमा चाहिँ फाइदा चाहिँ छैन।
फाइदा चाहिँ छैन।
हजुर
तर स्टेजतिर पनि अफर आउन थालिसकेको रहेछ रबिनजीलाई है। स्टेजतिरबाट त धेर थोर आर्जन त हुन्छ नि त।
हजुर, स्टेजबाट चाहिँ म धेर थोर अलिअलि, अब मैले यति नै मैले भनिसकेँ अघि नै, मैले यति नै भनेर चाहिँ कसैलाई भनेको छैन र उहाँहरूले चाहिँ बोलाउनुहुन्छ। अहिलेसम्म 10-5 हजार 10-5 हजार चाहिँ साथीहरूले जसले माया गरेर बोलाउनुहुन्छ उहाँहरूले चाहिँ दिइराख्नु भएको छ।
यतिका वर्षहरू यो साङ्गीतिक क्षेत्रमा यहाँले बिताइसक्नु भएको छ। अब भने कुनै स्टेज प्रोग्रामहरूमा जाँदाखेरि डिमान्ड गर्ने बेला भएन र मेरो रेट यति हो भन्ने बेला भएन र अब रबिनजीको?
अब एउटा कुरा यस्तो लाग्छ मलाई, म चाहिँ आफ्नो संस्कृति र आफ्नो रीतिरिवाज र आफ्नो यो मौलिक संस्कारलाई अगाडि बढाउने एउटा उद्देश्यले अगाडि लागेको। त्यसै गर्दा पैसाको डिमान्डको कारणले आफू पछि ओझेलमा पर्छु कि भन्ने मलाई महसुस पनि छ। त्यसैले गर्दाखेरि म खासै पैसाको डिमान्ड चाहिँ म यति नै मेरो भनेर चाहिँ मलाई गर्ने अलिक मन लाग्दैन मलाई र मनले पनि दिँदैन मलाई। र अब पछिको दिनमा के हुन्छ त्यो त अब समयले नै बताउँदै जाने हो।
हेर्दै जाउँ होइन।
हजुर हजुर
अब हामी कुरालाई अलिकति बदल्छौँ। यहाँको परिचय मैले सुरुमा पनि दिएँ र बिचबिचमा बोल्दै पनि छु। रबिन कुमार प्रजा चेपाङ, यहाँको जातमध्येको जुन एउटा परिचय चेपाङको अगाडि प्रजा कसरी रहन गयो यो विषयमा हामी थोरै जानकारी लिन्छौँ, आम दर्शकहरूलाई दिलाउँछौँ त्यो जानकारी।
हजुर।
त्यसपछि हामी विवाह व्रतबन्धका रीतिरिवाजका विषयमा पनि चेपाङ समुदायका ती संस्कृतिहरूलाई पनि आम दर्शकहरूमा आज प्रस्ट्याउँछौँ। यहाँको त्यो थरको अगाडि चाहिँ प्रजा कसरी रहन गयो?
अब यो खासै विस्तृत रूपमा जानु भन्नुपर्दाखेरि चेपाङ समुदायमा चेपाङ भनेको चाहिँ जसरी तामाङ, बाहुन, राई, दनुवार भनेको जस्तै एउटा चेपाङ चाहिँ एउटा सिङ्गो जाति हो र प्रजा भनेको चाहिँ कसैले दिएको एउटा उपनाम। प्रजा भनेको चाहिँ म आफैले पनि बुझेको थिएन। पछि नेपाल चेपाङ सङ्घमा हामी आबद्ध भइसकेपछि प्रजा चाहिँ कसैले दिएको उपनाम रहेछ। प्रजा भनेको चाहिँ चेपाङ समुदाय चाहिँ एकदम थोरै रूपमा जनसङ्ख्या, अनि त्यो पनि अशिक्षित, अनि अरूदेखि अलिक डराउने लजाउने भएको कारणले गर्दाखेरि चाहिँ 2034 सालमा बडा महारानी मकवानपुरको मनहरी बजारमा जुन सवारी हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अबदेखि यिनीहरूलाई चाहिँ त्यति बेला प्रधानहरू भन्थ्यो अरे होइन, प्रधान पञ्च, अब यो यस्तो यस्तो उहाँहरूको चाहिँ यो थरी मुखिया जिम्मेदार कारबारी के के भन्नेहरू थियो हुनुहुन्थ्यो अरे। उहाँहरूको पालामा चाहिँ अबदेखि यिनीहरूलाई चाहिँ प्रजा के अरे चेपाङ होइन, यिनीहरू चाहिँ प्रजा भनेर यिनीहरूलाई चाहिँ नागरिकता वितरण गर्ने र प्रजा घोषणा सबैले माया गरेर प्रजा भन्ने यिनीहरूलाई भनेर चाहिँ उहाँले चाहिँ घोषणा गरेको भएर चाहिँ गर्नुभएको भएर अनि हामीलाई चाहिँ प्रजा भनेको रहेछ 2034 सालमा। अनि 2052 सालमा तत्काल नेपाल चेपाङ सङ्घ सङ्गठन, नेपाल चेपाङहरूको सङ्गठन भइसकेपछि वास्तविक के हो र के हो त, हामी को हौँ त भनेर खोजी कार्य गर्दाखेरि हामी चाहिँ चेपाङ नै रहेछ हाम्रो जात चाहिँ। र चेपाङ जाति हामी चाहिँ 22 नालको, हाम्रो नाल चाहिँ 22 नालको। अनि त्यसपछि हाम्रो थरहरू हुन्छ, जस्तो मेरो थर चाहिँ काहिङ बेला भयो, जस्तो रोम होइन, चेपाङ रोम होइन, जस्तो तामाङहरूको लालबहादुर स्याङतान, लालबहादुर तामाङ स्याङतान भने जस्तै हाम्रो पनि रोम, भार, राणा, पने राणा, दादु राणा, काँसी राणा यस्तो रङ थरहरू चाहिँ हाम्रो हुन्छ।
हजुर।
खास थरहरू चाहिँ हाम्रो आफ्नै थर हुन्छ र भाषा पनि हुन्छ। अनि यो अहिले जुन प्रजा र चेपाङको चाहिँ कुरा चाहिँ यही नै हो। हेर्नुहोस्,
तपाईँ त्यो चेपाङ समुदायको त्यो जुन घेराबाट चाहिँ अहिले कलाकारिता क्षेत्रमा आउनु भएको छ, यो खस भाषा बोल्नको लागि चाहिँ केही समस्या भएको भएन सुरुका दिनहरूमा? त्यो विगतलाई पनि हामी सम्झना गर्छौँ होइन। तपाईँहरू त अब एउटै ल्याङ्ग्वेजमा चाहिँ जुन बोलीचालीलाई अगाडि बढाइरहनुहुन्छ, यी यसरी हामीले खस भाषा भनेर भनौँ, यो नेपाली भाषा सरल भाषा बोल्नलाई समस्या भएको भएन पहिला पहिला?
होइन धेरै भयो त्यो त, हेर्नुहोस् धेरै भयो, किनकि चेपाङ समुदायमा हुर्केको मान्छे, अनि त्यही भएर हामी हाम्रो चेपाङ समुदाय स्कुलमा फेल हुने कारण पनि त्यही हो, किनकि आफ्नो भाषिक टोनहरू अनि जुन एउटा भन्नलाई एउटा होइन, अनि भाषिक टोनहरूको कारणले गर्दाखेरि अनि यो भाषाको कारणले गर्दा अब आफ्नो टिचर चाहिँ चेपाङ समुदायमा टिचर चाहिँ अरू जातको हुन्छ र आफ्नो जातको छैन, नभएपछि कतिपय विद्यार्थीहरू चाहिँ अहिले पनि फेल भइराखेको छ, किनभने त्यो भाषा नबुझ्नुको कारणले गर्दाखेरि त्यो भाषिक टोनले अनि त्यही सम्प्रदायमा हुर्केको बढेको कारणले गर्दाखेरि चाहिँ त्यही मलाई पनि त्यस्तो समस्या परेको थियो।
परेको थियो।
त्यो भएको हुनाले मैले चाहिँ बिस्तारै सुधार्दै गएँ, सुधार्दै गएँ, सुधार्दै गएँ। मैले मेरो चाहिँ प्राय मैले बाहुन क्षेत्रीहरूसँग के अरे सम्पर्क गरेँ होइन, उहाँहरूसँग हिँडेँ, उहाँहरूसँग डुलेँ।
अच्छा,
म तामाङ भाषा राम्रोसँग बोल्छु। अहिले मैले एउटा मी लोभी नामक तामाङ चलचित्रमा आदरणीय दाजु बाबुराम थिङको डाइरेक्सनमा मैले तामाङ फिल्मको गीत पनि गाएको छु अहिले हालै। अनि आइसिङ घलानको चाहिँ लगानीमा यो तामाङ सेलो पनि गाएको छु। म तामाङ भाषा एकदम राम्रोसँग बोल्छु, मगर पनि हल्का हल्का बोल्छु र विशेष गरी आफ्नो भाषा र मैले चाहिँ यो सुधार्दै आफ्नो भाषिक टोनहरूलाई सुधार्दै सुधार्दै लगेको कारणले अहिले म चाहिँ यो नेपाली भाषा हल्का प्रष्ट बोल्छु भन्न चाहन्छु।
ठिक छ। अब हामी प्रसारणको लगभग लगभग पनि अन्त्यतिर पनि छौँ होइन। अब म केही चेपाङ समुदायको संस्कृतिका विषयमा पनि आम दर्शकहरूमा आज जानकारी दिलाउँछु। विवाह, व्रतबन्ध लगायतका ती विशेष दिनहरूलाई यहाँहरूले कसरी चाहिँ त्यो क्षणहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ, त्यो संस्कृतिका विषयमा विवाह कसरी सम्पन्न गरिन्छ, व्रतबन्ध कसरी सम्पन्न गरिन्छ, अन्य अन्य विविध जानकारी जो म आफैले पनि यहाँ समक्ष जिज्ञासा राखिरहँदाखेरि परिपूरक नबनिरहँला, यहाँले परिपूरक बनाइदिनुहोस् त्यो संस्कृतिका विषयमा, चेपाङ समुदायका संस्कृतिका विषयमा आम दर्शकहरूमा आज हामी प्रस्तुत गर्छौँ। पहिला विवाहबाट जाउँ।
विवाह चाहिँ हाम्रो दुई थरी विवाह हुन्छ, एउटा माघी विवाह, अर्को भागी विवाह।
हजुर।
जस्तो अब माघी विवाह चाहिँ कसरी सुरु गर्छौँ भने हामी जुन बेहुला पक्षको मान्छे चाहिँ बेहुलीको घरमा गएर अनि पोङ, रक्सीको पोङ हुन्छ, त्यसलाई हामीले सगुन पोङ भन्छौँ। सगुन पोङ अनि कुखुरा काटेर कुखुराको भालेको मासु मजाले भुटेर एउटा टपरामा, सालको पातको टपरामा राखेर अनि त्यसपछि त्यो चोने पोङको माथि चाहिँ टक्क त्यसलाई चाहिँ एउटा गुठेर, फेटा गुठेर हामीले चाहिँ पोङ राख्छौँ। त्यसलाई चाहिँ सलपोङ भन्छौँ। सलपोङ भनेको चाहिँ सल्लाह गर्ने।
ए
हजुर, तपाईँको छोरी हुर्केछ, बढेछ, अब के हुन्छ, हाम्रो थर मिल्ने, हाम्रो जात मिल्ने, दिनुहुन्छ कि हुन्न भनेर हामीले चाहिँ त्यसरी चाहिँ सल्लाह गरेर विवाह गर्ने उसलाई चाहिँ हामीले सलपोङबाट सुरु गर्छौँ। र अर्को भागी विवाह चाहिँ अब केही गरी केटा र केटी मन परापर भयो भने चाहिँ हामी भगाएर पनि बिहे गर्ने चलन छ। यो चाहिँ अलिक कमै हुन्छ, फेरि धेरै जस्तो चाहिँ हाम्रो माघी विवाह नै हुन्छ।
जुन त्यो विवाहमा हामी बाहुन भनेर भन्छौँ, बाहुन पढाउने कुराहरू हुन्छन् होइन, तपाईँहरूको समुदायमा चाहिँ कस्तो हुन्छ?
हजुर हजुर,
बाहुनै पढाइन्छ अथवा त्यही समुदायबाट नै कुनै फरक ढङ्गले चाहिँ सम्पन्न गरिन्छ त्यो समारोहलाई, के छ?
हाम्रो चेपाङ समुदायमा चाहिँ यो बाहुन जाति चाहिँ हामी उहाँहरूको काम खासै हाम्रो चेपाङ समुदायमा गरेको मैले देखेको छैन। किनभने हाम्रो चाहिँ आफ्नै जातित्वको पुरोही हुन्छ, जुन चेपाङ समुदायकै पान्दे, पुरोहीको नाम नै पान्दे हुन्छ। अनि पान्देले चाहिँ जुन केटी मागेर लिएर गइसकेपछि यो भाद्र जोगिनी चाहिँ सिन्दुर हाल्ने क्रममा भाद्र जोगिनी चाहिँ कतापट्टि छ, के छ, कसो छ भनेर चेपाङ तन्त्र मन्त्रबाट नै उहाँहरूले चाहिँ हेरेर उ गरेर त्यसरी टिकाटालो लगाउने चलन छ। अनि नौरान गर्दाखेरि पनि मैले नौरान कुरा लगेँ।
प्लिज।
नौरान भन्नाले चाहिँ अब नौरान गर्ने बेलामा पनि हामीले नौरान भन्ने उमा चाहिँ हामीले चाहिँ 9वटा कुखुराहरू काट्छौँ।
ए न्वारान भनेर भनिन्छ हामी होइन, एउटा सरल भाषामा यहाँहरू नौरान भनेर भन्नुहुन्छ है, नौरान।
नौरान, हजुर हजुर, नौरान नौरान नौरान, खास नौरान हामीले हाम्रो आफ्नै टोनमा चाहिँ नौरान भनिन्छ यसलाई। नौरानमा चाहिँ 9वटा कुखुराहरू काटेर अनि हातमा बेसा त्यो धागो 9वटा तुना धागो उ गरेर 9वटा चाहिँ नौसरो धागो चाहिँ उ गरेर बेसार अनि ऊहरू तेलहरू मिलाएर त्यसलाई चाहिँ उ गरेर अनि जुन पान्देले चाहिँ जप गरेर राम्रोसँग चाहिँ हातमा त्यो दिन राति फलाकेर त्यसको त्यो ग्रह दशाहरू सब पन्छाएर त्यो बच्चाको आमा र बच्चालाई चाहिँ शान्ति सुरक्षा राखेर सुरक्षाको घेरामा राखेर चाहिँ अनि हातमा चाहिँ त्यो ऊ 9वटा नौसरे धारा जुन धागो बाँधिदिन्छ त्यसलाई चाहिँ नौरान भनिन्छ हामीले। त्यो चाहिँ जन्मेर 9 दिनमा हामीले गर्ने चलन छ चेपाङ समुदायमा र त्यो पनि चेपाङ पुरोही पान्देले नै गर्ने गरिन्छ। र बच्चाको नाम चाहिँ बच्चाको बाउले राख्छ, त्यस्तो चलन छ हाम्रो।
ए न्वारानको कुरो व्रतबन्धलाई पनि हामी थोरै प्रसङ्गमा उतारौँ होइन।
हजुर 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 हजुर।
व्रतबन्ध कसरी सम्पन्न गरिन्छ चेपाङ समुदायको?
व्रतबन्ध भन्नाले यो छेवारको कुरा,
सायद छेवरै भनेर भन्छ होला।
छेवारै होला। अब हाम्रो चाहिँ यस
छेवर होइन, काट्नुपर्छ है। ए हुँदैन हो,
व्रतबन्ध भन्ने हाम्रो हुँदैन,
ल ठिक छ।
व्रतबन्ध भन्ने हाम्रो हुँदैन। अब छेवार चाहिँ गर्ने गरिन्छ। अब छेवार चाहिँ अब इच्छा अनुसार सबैको गर्नैपर्छ भन्ने चाहिँ हुँदैन। अब इच्छा अनुसार यसको चाहिँ छेवार गर्नुपर्छ है, यसको मामा चाहिँ यसलाई बोलाएर मामा बोलाएर कपाल काट्नुपर्छ भनिसकेपछि अब त्यसको छेवार गर्ने पनि चलन छ चेपाङ समुदायमा।
ए भनेपछि यो चेपाङ समुदायको संस्कृतिलाई बुझिरहँदाखेरि, गहिराइतिर हामी लम्किरहँदाखेरि शेर्पा समुदाय अनि तामाङ समुदायको लगभग संस्कृति उस्तै उस्तै हुँदो रहेछ क्यारे।
हजुर। अब शेर्पा तामाङ समुदायको चाहिँ लामाहरूले लामा खाइबाहरूले गर्नुहुन्छ भने, गान्बाहरूले गर्नुहुन्छ भने हाम्रो चाहिँ चेपाङ समुदायकै पान्देले गर्ने हो सबै कुरा। अनि त्यसपछि छेवार गर्ने चलनहरू पनि छ। अनि साथै मर्ने बेलाको कुराहरू पनि,
हो, त्यसको विषयमा पनि हामी कुरा खोतल्दै थियौँ।
मर्ने बेलाकोमा चाहिँ हाम्रो एकदम टिपिकल, एकदम कुनै पनि अहिलेको आधुनिकलाई, अहिलेको चलेको रीतिरिवाजलाई नलिकन हाम्रो चाहिँ चारमाना अन्नले पनि हाम्रो किरिया फाल्न सकिन्छ। हामीले कुनै तामझाम गरेर कुनै चाहिँ त्यो उ गरेर गर्ने चलन छैन हाम्रो। हाम्रो चाहिँ चेपाङ पुरहीले ढ्याङ्ग्रो बजाउने रातभरि, अनि त्यसपछि त्यहाँ चाहिँ त्यो अब खानेकुराहरू कुखुराको अन्डाहरू पकाएर, कुखुराको मासुहरू पकाएर, अनि चामलको भातहरू पकाएर त्यो चाहिँ हामीले चाहिँ रिदुस्सा भन्छ। रिदुस्सा भनेको चाहिँ चेपाङ भाषाबाट त्यो पितृलाई बुझाउने,
ए अँ
अनि पितृलाई चाहिँ उ गरेर चाहिँ गुमस्तामा राख्ने त्यो कुराहरू छ। अनि त्यो चाहिँ चेपाङ पुरोहीले नै गर्छ। त्यसमा चाहिँ किनभने हाम्रो चाहिँ प्राय गाड्ने चलन छ, हाम्रो जातिमा पोल्दैन, जलाउँदैन होइन, गाड्ने चलन छ हाम्रो।
जलाउनै हुँदैन होइन।
अनि त्यो गाड्ने नै हो। अनि त्यसपछि हाम्रो 13 दिनमा चाहिँ क्रिया गर्ने चलन छ। 13 दिनमा क्रिया गर्छ। 13 दिनमा क्रिया गर्दाखेरि चाहिँ चेपाङ पुरोही पान्दे बोलाएर ल्याउने, पान्दे बोलाएर ल्याएर जहाँ मृत्यु भएको छ मृतकको घरमा चाहिँ फलाकेर, रातभरि फलाकेर, अनि नाङ्लोलाई उल्टो गरेर, केराको पातलाई उल्टो गरेर, अनि त्यहाँ चाहिँ त्यो अब बिस्कुटहरू चेलीहरूले ल्याएको त्यो चाहिँ सगुनहरू राखेर, अनि यो चाहिँ मिठो मिठो त्यो मासुहरू सबै, अन्डाहरू सबै परिकारहरू चाहिँ राखेर जुन केराको पातलाई उल्टो बिछाएर टुक्रा टुक्रा नगर्ने सिँगै केराको पात बिछ्याउने, अनि त्यहाँनिर नाङ्लो पनि उल्टै गरेर त्यसरी चाहिँ हामीले पितृ बुझाएर फाल्ने चलन छ हाम्रो।
निकै एउटा चाखलाग्दो चेपाङ समुदायका संस्कृतिका विषयमा यहाँले प्रश्न पारिदिनु भएको छ आम दर्शकहरूलाई। यति मात्र परिपूरक होइनन् हामीले यहाँहरूको संस्कृतिलाई धेरै दर्शकहरूमा आज पुर्याउनु, तर हामी निर्धारित समयभित्र नै यो प्रस्तुतिलाई चाहिँ सम्पन्न गरौँ भन्ने सोचमा पनि रहन्छौँ।
हजुर
धेरै लामो हामीले प्रस्तुत गरिरहँदाखेरि पनि उपयुक्त नहोला, हेर्नुहुने दर्शकहरूलाई पनि अलि असहज महसुस होला होइन।
हजुर।
अब हामी लगभग लगभग छुट्टिने तयारीमा जुट्छौँ। छुट्टिनु पूर्व एउटा कुनै पनि यहाँले अब खस भाषाका अन्य सबैले नै बुझ्ने एउटा गीत सुन्छौँ, कुनै गीत सुनाइदिनुहोस् अनि हामी बिदा माग्ने तयारीमा जुट्छौँ।
हुन्छ, मैले अघि त्यो हेटौडाकी साइलीको गीतको बोल मात्रै निकालेँ।
हजुर,
आदरणीय दाजु भोजराज काफ्ले अनि आदरणीय दिजु तीर्थकुमारी थापाज्यू र मैले संयुक्त स्वरमा गाएको गीत चाहिँ म सुनाउन चाहन्छु। हेटौडाकी साइले हाँसिदेऊ मुसुक, चोखो माया लाउ है खुसुक। हेटौडाकी साइले हाँसिदेऊ मुसुक, चोखो माया लाउ है खुसुक, चोखो माया लाउ है खुसुक। चौतारीमा बसी थकाइ मेटौँ साइले, मनहरीको बजारैमा भेटौँ साइले। चौतारीमा बसी थकाइ मेटौँ साइले, मनहरीको बजारैमा भेटौँ साइले। हेटौडाकी साइले हाँसिदेऊ मुसुक, चोखो माया लाउ है खुसुक, साइली तिमी हाँस मुसुक। हजुर,
यहाँले यो गीत गाइरहँदाखेरि मैले गत दिनहरूमा यो गीत चाहिँ रेडियोबाट बजाएको रहेछु, त्यो सम्झना भयो। यहाँको सफल साङ्गीतिक यात्राको शुभकामना म व्यक्त गर्दछु। हामी अन्त्यतिर छौँ, यति बेला असङ्ख्य हेरिरहनुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो एकदम हृदयदेखि नै दशमलव जोडेर म नमस्कार अनि बिन्ती टक्र्याउँदै चेपाङ समुदायको उदाउँदै गरेको म रबिन कुमार चेपाङको गीत सुनिदिनुहोस्। मेरो कमी कमजोरीहरू पत्ता लगाइकन सल्लाह सुझावहरू दिनुहोस् र आगामी दिनमा मलाई अगाडि बढ्दै जाने साङ्गीतिक क्षेत्रको फाँटमा फड्को मार्दै जानको लागि मलाई एकदमै सरसल्लाह सुझाव दिनुहोस् र मलाई अत्यन्तै माया गरिदिनुहोस्। र आगामी दिनमा मैले बढ्नु जुन फड्का मार्नुपर्ने फड्काहरूमा चाहिँ मलाई साथ र सहायता दिनुहोस् भन्दै भन्न चाहन्छु। र मलाई दुई शब्द बोल्ने र मेरो साङ्गीतिक क्षेत्रको कसरी साङ्गीतिक क्षेत्रमा अगाडि बढेको जुन कसरी प्रवेश भयो भन्ने कुरा दर्शक माझसम्म ल्याउनको लागि सहायता गरिदिनु हुने आदरणीय राजु बोहरा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी प्रकाश बराइलीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि सबै धन्यवाद दिँदै।
हस्, धन्यवाद छ। यहाँले पनि हामीलाई महत्त्वपूर्ण समय दिइदिनु भयो। आजलाई हामी छुट्टिन्छौँ।
हुन्छ, हस्, धन्यवाद, नमस्ते।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।